यो तल दोबन छ कि त, दोबनमा चाहिँ टक्कै यिनीहरूको कनेक्ट हुन्छ त्यहाँ।
ब्रिज चाहिँ छैन उता नि?
ब्रिज छैन, ब्रिज चाहिँ हाल्नुपर्छ।
यहाँनिर यस्तो यो पहिला पुरानो डाक बङ्गला थियो नि, त्यहाँनिर चाहिँ आइरन ब्रिज
पर डाँडाबाट देख्छौ त्यो। अलिक परबाट क्लियर देख्छ।
ए ओके। यो लगेर त्यहाँ ठोक्का तिमीहरू ब्रिज चाहिँ कुन चाहिँ हुन्छ? तिमीहरू ब्रिज मुङपुलुङ ब्रिज?
यहाँ माथि यो माथि पुरानो ब्रिटिशकालीन ब्रिज थियो कि अहिले चाहिँ छैन।
माथि। ब्रिज छ यहाँ?
स्टार्ट ठुलो जाऊ।
हजुर, त्यो ग्यामन जतिको लङ चाहिँ हुन्छ,
त्यहाँ उयो जस्तो।
ग्यामन
लङ चाहिँ त्यतिको हुँदैन, अलिक सानो।
अलिक सानो त्यो उतापट्टिको म उयसको जत्रो त होला नि राकेश हामीले त्यो उता बनाउँदैछु नि के अरे मगरजुङ जुन इन्टेक जत्रो त हो नि, इन्टेक खोला त हो।
यही माटो कहाँ अब
खोलाको छेउछाउमै पिच गरेको छ यहाँनिर चाहिँ।
यो बिचबाट गर्दा उतापट्टि कुन चाहिँ बाटो भेट्छ तिमीहरूले?
यो है, यसको
यो धजेको कनेक्सन उता बुङबुलुङ कनेक्सन
धजे पोखरीबाङबाट चाहिँ जुन चाहिँ धजे पसेको छैन त्यो बाटो जुन चाहिँ नयाँ खोल्यो यो त्यो निस्केर माथि सिलगढीको मुनि चाहिँ त्यो मिरिक बाटोमा भेटाएछ जिरोमा।
ए गिटी हो नि त, पुरानो खालै छ कहिले
त्यो बाटो चाहिँ यहीँ मिल्छ, त्यही बाटो चाहिँ फेरि आम्बुटेमा पनि मिल्ने रहेछ।
सबै मिल्छ।
यो बाटो त पुरा भ्यालुएबल बाटो पो रहेछ त भनेपछि त है।
त्यो बाटो चाहिँ फेरि त्यो बाटो यहाँ आएर चाहिँ फेरि यसमा
चारपट्टिबाट ठोक्यो, यही मात्रै छ तल।
अल्टरनेटिभ वे बनिन्छ राम्रो
अल्टरनेटिभ वे हुन्छ।
दार्जिलिङ छिटो हुन्छ यहाँबाट।
बनाउन सकिन्छ क्या।
बुझेँ मैले, यो इम्पोर्टेन्ट बाटै रहेछ।
सिलगढी त एकैछिन पुगिन्छ नि।
म त खोलै मात्रै सोच्दैथिएँ नि त्यसलाई।
यहाँदेखि 4 किलोमिटर छ 4 किलोमिटर मात्रै छ दाजु यहाँदेखि।
हामीले जसो तसो बरु खोलासम्म भए पनि पुऱ्याउँ भनेर चाहिँ 100 डेज चाहिँ गर्दैछौँ।
म फुर्बा तामाङ, टुङ सेन्ट मेरीज समष्टि म साङ्गठनिक सचिव, साथै भाइ विश्वमणि है। विशेष आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यू हाम्रो बालासन भ्रमणमा आउनुभएको छ र हामीले अहिले उहाँलाई भ्रमण गराउँदै लाँदैछौँ। जुन यो बाटो जुन हाम्रो पुर्खौलीदेखिको गाडे घाउ जस्तै भएर बसेको यो बाटो अहिले पुनर्निर्माण हुन गइरहेको छ र यो बाटो चाहिँ सोझै सिलगढी सँग टच गर्ने दुधे भएर टच गर्नु सकिन्छ र यो बाटो चाहिँ दार्जिलिङ टाउनको एउटा विकल्प मार्ग पनि हुनसक्छ। जब NH 55मा केही त्यस्तो अचानक पहिरोहरू गयो भनेदेखि यो बाटो हामीले फेरि सोझै दार्जिलिङसम्म पुग्न सक्छौँ हामी। यो बाटो त्यस्तो बाटो हो र यहाँ के छ भनेदेखि चुनाव अघि पनि यहाँ धेरै पार्टीहरूको नेताहरू आइन् अनि गए। नेताहरूले यो बाटो निर्माण गरिदिन्छु भनेर धेरै ढाँटेर भोटहरू लिएर गए। हाम्रो जुन पार्टीका अध्यक्ष अनित थापाज्यूले पनि हामीलाई भन्नुभएको थियो कि यो बाटोलाई हामीले पुनर्निर्माण गरिदिन्छौँ भनेर। आज उहाँले कुनै भोटको समयमा होइन, केही होइन, भोट समय नभए तापनि आज उहाँले फेरि हाम्रो बालासनको दुःखलाई बुझेर, यो जुन समस्या हाम्रो बालासनको समस्यालाई बुझेर चाहिँ उहाँले यो बाटो हेर्नुहोस् अवस्था कस्तो छ, यो बाटो बनाइदिन्छु भन्ने उहाँले वचन दिनुभएको थियो र आज त्यही वचन पुरा गर्न उहाँले सोझै कुनै पनि ठुलो जनसभा नगरिकन, कुनै माइकमा नफुकिकन हामीसँग आएर उहाँले यो बाटो भ्रमण गरेर आज जेसिबी लिएर आज यसको सुरु उद्घाटन गर्नुको निम्ति, एउटा पूजापाठ गर्नुको निम्ति उहाँ आउनुभएको छ र भ्रमण पनि गर्दै गइरहेको छ। र केही दिन अगाडि भनौँ दसैँ अगाडि हाम्रो भनौँ न विमल गुरुङज्यू पनि यो क्षेत्रमा भ्रमण गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि म दसैँ पछि चाहिँ दुईवटा जेसिबी लिएर यो बाटो निर्माण गर्न आउँछु भनेर भन्नुभएको थियो। यहाँको जनसाधारणलाई पनि उहाँले भन्नुभएकोले पुरा आशामा भरोसामा बस्नुभएको थियो यहाँको जनसाधारण पनि। तर अहिले उहाँ नाकमुख देखाएको छैन र उहाँ कुनै तिहार तुरिसक्यो, आएको छैन है। र हाम्रो बालासनवासीले चाहिँ सोचेको थियो उहाँ आएर बनाइदिन्छ भनेर, तर यो एउटा लाजलाग्दो कुरा हो। उहाँले यसरी ढाँट्नु हुन्थेन, किनकि भोट अगाडि पनि धेरै ढाँटेको र हिजो अस्तिको भ्रमणमा पनि यसरी ढाँटेर गएको अब एउटा प्रमाणित भइसकेको छ र हेर्नु हुँदैछ। र उहाँ हाम्रो अध्यक्षज्यूले कुनै ठुलो प्रोग्राम नगरिकन, कुनै बालासनमा स्टेजमा बसेर कुनै जनसभा नगरिकनै उहाँ सोझै आफै आएर यो जग्गा जग्गामा हाम्रो जुन बाटोहरूको क्षति भएको छ र जुन घरहरू हिजो अस्ति मात्र अब बालासनमा उहाँले धेरै कुरोहरू गरिसक्नु भएको छ, जस्तै अग्निकाण्डमा घर जलेर यहाँ क्षतिग्रस्त भएको थियो, त्यो अग्निकाण्डमा पनि उहाँले आर्थिक सहयोग 50,000 रुपियाँ हाम्रो अप्पर भिलेजको भाइलाई उहाँले हाम्रै हातबाट प्रदान गर्नुभएको हो। साथै यहाँ बालासनमा गुम्बा निर्माणको निम्ति पनि उहाँलाई आर्थिक सहयोग उहाँको पक्षबाट 2,20,000 रुपियाँ उहाँले हाम्रै हात मार्फत उहाँलाई गुम्बालाई पनि दान गर्नुभएको हो। र साथै अन्य बिमारीहरूलाई भयो है, यस्तै थुप्रै कलेजहरूमा अथवा कहीँ पनि देश परदेशमा फँसेर बस्नुहुन्छ, उहाँले धेरै सहयोग पुऱ्याएर आउनुभएको छ। र यो स्वयं म पनि पहिला मुम्बईमा एक कार्यमा थिएँ त्यति बेला जिटिए हेल्पलाइन डेस्क मैले चलाउँदा पनि सोझै दाजुले धेरै समस्या भएको दाजु दिदीभाइ दाजुबहिनीलाई पनि सहयोग गर्नुभएको र आज आएर म हाम्रै जन्मथलो न्युर बालासनमा म पनि छु र उहाँ आज मेरो जन्मथलो न्युर बालासन जो यो जग्गा चाहिँ एकदमै अब भनौँ न धेरै सालदेखिको यो बाटो निर्माण नभएकोले गर्दाखेरि चाहिँ उहाँले आज आएर चाहिँ उहाँको पहलमा जेसिबी लगाएर हामीले बालासन बगारबाट भया दुधे हुँदै सिलगढी छुने एउटा पचपन्न यो हाइवेको NH 55 को हाम्रो विकल्प रोड, दार्जिलिङको विकल्प रोड यो नयाँ बनिन गइरहेको छ र सम्पूर्ण हाम्रो बालासनको तर्फबाट है, हाम्रो बालासनको पार्टीको पक्षबाट हाम्रो दाजु अनित दाजुलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले यहाँ हामी यो बालासन नाम्सु गाउँदेखिको है बगर जाने बाटोको भूमिपूजन यहाँ निर्माण भूमिपूजन हुन गइरहेको छ र यहाँ हाम्रो लामापुरी ढन्डुप मेमेलाई लिएर आज यो भूमिपूजन हुन गइरहेको छ र यो कैयौँ सालदेखिको यो बाटो बन्द भएको आज खोल्नु गएकोमा हामी सम्पूर्ण न्युर बालासन पार्टीको पक्षबाट अनि साथै सम्पूर्ण बालासन क्षेत्रवासीको तर्फबाट हामीले हाम्रा अध्यक्ष अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो बाटो चाहिँ अब यस्तै छ।
उयोदेखिको आयौँ स्कुलदेखिको, त्यहाँदेखिको यही नै हो।
अँ
यो तपाईँको लगभग 3.5 किलोमिटर छ।
3.5 किलोमिटर।
हजुर,
यो कहाँदेखि कहाँसम्म पुग्छ गाडी बाटो?
यो तपाईँको अहिले सबैले अब यहाँको मान्छेको डिमान्ड चाहिँ के छ भने यो तल लोवर नाम्सुलाई चाहिँ अब अहिलेसम्म कुनै प्रकारको अब राम्रोसँगको पिच बाटोहरू भएको छैन भनेर तपाईँको यो लोवर नाम्सुसम्म जान्छ। अनि साथसाथमा तपाईँको त्यहाँदेखि ओह्रालो लागेपछि चाहिँ हामी तल बगरसम्म पुग्छौँ। यो हजुर बगरसम्म।
बगर। अच्छा।
यदि बगर पुग्यो भनेदेखिलाई चाहिँ त्यहाँ धेरै कुरोको आय स्रोतको पनि अब यहाँनिर एउटा उयो बनिन्छ, जरिया बनिन्छ। त्यहाँ तपाईँको ढुङ्गा गिटी बल्ला होइन इत्यादि कुरोहरू पनि यहाँ धेरै राम्रो भएर हाम्रो यहाँको बेकारी समस्या पनि धेरै हल भएर जाने हामीले आशा राखेका छौँ। यो तपाईँको घोडाहरू अनि धेरै अगाडि चाहिँ तपाईँको अब यो कमानको ट्र्याक्टरहरू क्या तपाईँको त्यो ट्र्याक्टरहरू चाहिँ चल्ने गर्थ्यो।
अँ
अहिले त अब ट्र्याक्टरहरू पनि छैन कमानमा र अहिले चाहिँ तपाईँको यत्तिकै यो लथालिङ्गै भएर बसेको धेरै वर्ष भइसक्यो।
अच्छा। भनौँ त अहिले यहाँनिर यसो बाटोतिर हेर्दाखेरि अझै पनि घोडामै चलाउँछ क्या मान्छे?
घोडा छ यहाँनिर तपाईँको, तर जति पहिला चल्थ्यो त्यति छैन, अब धेरै कम्ती मात्रामा चाहिँ छ, एक दुईवटा घोडाहरू छ।
भनौँ त मान्छेहरूले तल बगरदेखि यहाँनिर सामानहरू ल्याउनु पऱ्यो भने घोडामा ल्याउँछन्।
घोडामा ल्याउँछ हजुर, घोडामा अलिअलि बल्लाहरू तपाईँको चाहिएको मान्छेलाई चाहिएको गिट्टीहरू चाहिएको छ भने तपाईँको घोडामै लादेर ल्याउने काम गर्छ यहाँनिर।
Okay okay okay.
भाइहरू जो बालासनमा हाम्रो अर्गनाइजेसनहरू छ, उहाँहरूले काम गर्दाखेरि उहाँहरूको जो यहाँ बालासन निवासीले उहाँलाई धेरै डिमान्डहरू गरेको छ। हुनु पनि बालासनको डिमान्डहरू धेरै फुलफिल गर्नु सकेको छैनौँ हामीले पनि, हेर्नुहोस् प्र्याक्टिकल फ्याक्ट कुरा हो। र पनि बालासनवासीले हाम्रो सोचलाई योपालि भोटमा परिवर्तन गरेको छ। सबै हामी एक परिवार भएर हामीले काम गर्ने कोसिस गरिरहेको छौँ, तर काहीँ न काहीँ हामी पनि भनेको जस्तो काम गर्नु, भनेको जस्तो बालासनवासीले चाहेको जस्तो हामीले काम गर्नु सकिरहेको छैनौँ। र उहाँहरूको यो धेरै पुरानो डिमान्ड हो जुन यो बालासन बगरसम्म भए पनि बाटो पुऱ्याइदिने भनेर। म अहिले कुनै एउटा गभर्मेन्ट सेक्टरमा छुइनँ र पनि अहिले कतिजना रिक्वेस्ट गरेर यो एउटा मिसिन र बालासन बगरसम्म खने एउटा मिसिन प्रोभाइड गरिदिएको छौँ। भोलिको दिनमा हामी एडमिनिस्ट्रेटरलाई रिक्वेस्ट गरेर लिगलाइज पनि गर्ने कोसिस गर्छौँ। सबै मिलेर हामी युनाइटेड भएर काम गऱ्यौँ भने साँच्चै सबै राम्रो हुन्छ। अहिले बालासनको भाइहरूले बालासनलाई अगाडि लानलाई धेरै प्रयास गरिरहेको छ र यो प्रयासमा उहाँहरूलाई एउटा अभिभावकको खाँचो छ। अभिभावकहरूले उहाँहरूलाई एउटा सही मार्गदर्शक बनिदिनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्छु। यो बालासन विगतमा जुन एउटा स्कुल थियो, त्यो स्कुल अहिले सञ्चालन भएको छैन। स्कुल बिल्डिङ छ, त्यो बिल्डिङ पनि धेरै कस्तो रूपमा छ अब त्यो मलाई त्यस्तो याद छैन। र उहाँको जुन अहिले त्यो कमिटी, स्कुल कमिटीसँग बात भयो र यसलाई सबै मिलेर हामीले लाग्यो भने नहुने कुरा त केही छैन। तर युनाइटेड बालासन भएर हिँड्नुपर्छ। हो, पार्टी पोलिटिक्स आउँदै जान्छ, राजनीतिक आउँछ जान्छ, तर कमसेकम अब हामी राजनीतिकभन्दा अलिकति माथि उठेर बालासनको लागि सबै एउटा मञ्चमा आएर हामी काम गर्ने प्रयास गरौँ। राजनीतिक भनेको कुरो भोटको बेलामा आउँछ र भोट आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोचले हालिन्छ, तर भोट सकिसकेपछि फेरि सबै मिलेर एउटा बालासनलाई के गरौँ भन्ने प्रकारले सोच लिएर अगाडि बढ्नुहोस् भनेर रिक्वेस्ट गर्छु। र आगामी दिनमा फेरि बालासनमा धेरै काम गर्नु छ अनि धेरै काम गर्नु हामीले सकिरहेको पनि छैनौँ र सबै मिल्यो भने नसक्ने कुरा पनि छैन। सबै मिलेर एकजुट भएर हामी काम गरौँ। हो, आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो झन्डा छ, आफ्नो आफ्नो अर्गनाइजेसन छ, तर बालासनको लागि चाहिँ कमसेकम हामी युनाइटेड हौँ भन्ने म तपाईँलाई रिक्वेस्ट गर्दै मेरो यो सानो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
लगाइदेऊ सबलाई। उहाँ उताबाट आउने हाम्रो विशेष क्यामेराम्यानहरूलाई हुन्छ, पर्दैन? सन्जयलाई लगाइदेऊ। खै त मलाई लगाऊ।
कसैले लाएन है।
सफल होस् यो कार्य, सफल होस्।
उहाँलाई।
लगाउनु पर्छ।
काट्ने।